सम्माननीय सभामुख महोदय, नोभेम्बर 30, 2015 को अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्स सम्बन्धी जुन पेरिस घोषणा भएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो र आज यो संसदको लागि यहाँ छलफल र अनुमोदनको लागि पनि आइपुगेको छ। यो निकै स्वागतयोग्य छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन इनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरैजसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन, धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो नेपाल एउटा यो the Himalayan टाइम्समा प्रकाशित भएको एन्ड्रु ब्ल्याकर्स र सुनिल प्रसाद लोहनीले लेख्नुभएको एउटा आर्टिकलमा चाहिँ नेपालमा सौर्य ऊर्जाको क्षमता प्रति वर्ष 50,000 टेट्रावाट आवर्स रहेको भन्ने कुरा पनि उल्लेख गरिएको छ, जुन नेपालको अहिलेको हाइड्रो पावरको भन्दा पनि 100 गुणा बढी हो र यो हाल नेपालको चाहिँ विद्युत खपतभन्दा 7,000 गुणा चाहिँ बढी पनि हो। त्यसैले यदि सौर्य ऊर्जामा पर्याप्त लगानी गर्न सक्यौँ भनेदेखि नेपालका ती नदी नालाहरूलाई हामीले खानेपानी, माछा, सिँचाइ र जल पर्यटन इत्यादिमा हामीले प्रयोग गर्न सक्छौँ। अहिले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सभामुख महोदय, त्रिशुलीमा राफ्टिङ गरेर रोजीरोटी चलाउने धेरैजना रिभर गाइडहरूले अहिले राफ्टिङ गरेर जीविका चलाइरहेको त्रिशुली नदीमा अत्यन्तै धेरै हाइड्रो पावर बनिरहेको कारण आफ्नो पेसा गुम्ने भयो भनेर सरकारसँग बचाउनको लागि हारगुहार पनि गरिरहनु परिरहेको अवस्था छ। उहाँहरूको माग यो हाइड्रो पावर नै नबनाउनु भन्ने पनि होइन, हाइड्रो पावर बनाउनुहोस्, तर एउटा नदीमा बनाउँदै गर्दाखेरि सर्टेन ठाउँ हाइड्रो पावर बनाउने होला, तर केही ठाउँ त हामीलाई चाहिँ जल पर्यटन गर्न दिए हुन्थ्यो नि त। यसले गर्दाखेरि अर्थतन्त्रमा अर्को एउटा पेसा नै हो, अर्को एउटा व्यवसाय नै हो, अर्थतन्त्रमा जोड्नै पुग्ने थियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसो हुँदाखेरि हुने खाने मात्रै नभएर हुँदा खानेको लागि पनि हाम्रो नदी बच्न सक्छ। सौर्य ऊर्जा भएको खण्डमा चाहिँ हामीलाई यो नदी नालाहरूलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने नै देखिन्छ। त्यसैले यो इन्टरनेसनल सोलर अलायन्सले सन् 2030 सम्ममा सौर्य परियोजनामा करिब यो 1000 अरब डलरभन्दा बढीको लगानी गर्ने जुन लक्ष्य राखेको छ यो सकारात्मक छ। यसले नेपालले पनि लाभ लिन सक्ने पर्याप्त अवसर जुटाउन सक्छ। यो आर्थिक समृद्धि र रोजगारीको लागि पनि एउटा बाटो बन्न सक्छ। समग्रमा नेपालले आफ्नो कार्यक्षमता विकास गर्दै क्लाइमेट चेन्जसँग लड्ने र क्लिन एनर्जीको तर्फ स्रोत चाहिँ जुटाउनेतर्फ आफ्नो कदम चाल्न आवश्यकता छ। यो सम्झौताले नेपालको दिगो विकासमा टेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यसलाई अनुमोदन गरियोस् भन्ने कुरा म पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद।
दशा छ त्यसलाई कसरी हामी यसलाई ट्र्याकमा लाउने? आज एउटा राष्ट्रिय दैनिकको सम्पादकीय छ न्यायपालिकाको सन्दर्भमा। न्यायपालिकाको नियुक्ति प्रक्रियादेखि लिएर न्यायपालिकाको न्याय प्रणाली पनि व्यक्ति व्यक्ति फरक छ, पहुँच अनुसार फरक छ। यसले जनताको विश्वास कहाँ लग्छ? जसरी सरकारले पनि पहुँचको आधारमा विभिन्न निर्णय गर्छन्, त्यस्तै न्यायपालिकाले गर्न थाल्यो भने त्यो न्यायपालिकाकोमा प्रश्न उठ्नु आफैमा एउटा दुःखद कुरा हो। न्याय परिषदको सदस्य यहीँ कानुन मन्त्रीजी हुनुहुन्छ, म उहाँसँग आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत, संविधान सम्मत हुनुपर्छ। व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशजीहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा, कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अब सम्भावित छ कि न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा भइरहेछ। भागबण्डामा नियुक्ति हुनु आफैमा एउटा कुरा हो, तर भागबण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौँ वर्षौँ न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा, जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो हुनु दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसँग माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरणको बारेमा एउटा संसदीय समिति, छानबिन समिति गठन होस् कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ, ठुला ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक फरक निर्णय आइरहेछ। सर्वोच्च अदालत आफै नै नजिर आफै खण्डन गर्न खोजिराखेको छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि। त्यसै कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा, गरिमामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषदको सदस्य कानुन मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा, न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्। धन्यवाद।
सभामुख महोदय, आफ्नो निर्वाचन क्षेत्र तनहुँ लगायत देशैभर जाँदा पूर्ण अशक्त एवं अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको मानवीय आवश्यकताबारे बारम्बार ध्यानाकर्षण हुने गरेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को नियम 9 मा यस श्रेणीका व्यक्तिलाई सरकारले सामुदायिक सहायता सेवा निशुल्क उपलब्ध गराउने, जस अन्तर्गत व्यक्तिगत सहयोगी सेवा र दैनिक हेरचाह तथा स्याहार सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने उल्लेख छ। सरकारले भत्ता उपलब्ध गराउँदै आएको भए पनि दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिन पर्नेहरूको पीडाको सम्बोधन गर्नमा कहीँ न कहीँ ग्याप देखिएको छ। कानुनमै सुनिश्चित गरिएका अधिकारको उपयोग गर्न धरना नै बस्नुपर्ने परिस्थिति सिर्जना भएकोले आवश्यक वित्तीय र व्यवस्थापकीय प्रबन्धतिर सरकारको पहल होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ, यो यथार्थ पनि हो। नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक, समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 18 को 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 38(1) मा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशीय हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ। त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 को दफा 205 मा पनि छोरा र छोरीलाई समान अंशियार मानिएको र दफा 206 मा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ। यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ। यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय, मौलिक अधिकार र समानताको मुद्दा पनि हो। र आज पनि महिलाहरू दाइजोको नाममा प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै छ। आफ्ना छोरीहरूलाई कानुन बमोजिम पैतृक सम्पत्ति उप समान अधिकार कायम गरी।
माननीय सभामुख महोदय, दुध किसानहरूको रकम भुक्तानी सुरु गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपालमा वार्षिक करिब 9000 मेट्रिक टन महको खपत हुँदो रहेछ, जसमध्येमा नेपाली किसानले उत्पादन गरेको मह 1500 मेट्रिक टनले पनि बजार पाएको छैन, जबकि नेपाली किसानहरूले वार्षिक रूपमा 3500 मेट्रिक टनभन्दा पनि बढी उत्पादन गरेका छन्। किसानले उत्पादन गरेको मह घरमा थन्किएर बसेको छ। मह फेरि यति अर्ग्यानिक छ, चिउरीको मह, रुदिलो लगायत फापर लगायतका अर्ग्यानिक महहरू घरमा थन्किएर बसेको छ। यसमा नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कच्चा पदार्थको रूपमा नेपाली किसानको मह किनिदिएका छैनन्। यसबारेमा कृषि मन्त्रालयमा मह किसानहरू पटक पटक आइरहेका छन्, धाइरहेका छन्। विगतको निरन्तरता नदिनलाई म यसपल्ट नवनियुक्त कृषि मन्त्रीज्यूलाई यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ